भेटियो है साथीहरू, भेटियो। अब हाम्रै नेपालमा पनि ग्यासको खान भेटियो। धेरैजनालाई थाहा छ कि जुन दैलेख जिल्लामा ड्रिलिङ भइराखेको थियो त्यो ड्रिलिङ सक्सेसफुल भइसकेका छन् र त्यहाँ हाम्रो नेपालमा 50 वर्षसम्मको लागि ग्यास भेटिसकेको छन्।
करिब 4013 मिटरको गहिराइमा चाहिँ अन्तिम हामीले ड्रिलिङ गऱ्यौँ। त्यो ड्रिलिङ सम्पन्न भए पश्चात त्यहाँ एउटा मिथेन ग्यासको चाहिँ भण्डारण रहेको राम्रो सम्भावना देखिएको छ।
दैलेखमा यो जलजले विगत धेरै वर्षदेखि चलिराखेको थियो र विगत 2 वर्षदेखि चाहिँ त्यहाँ सरकार नियन्त्रणमा लिएर चाइनासँग सम्झौता गरेर चाइनासँग मिलेर त्यहाँ ड्रिलिङ गर्न स्टार्ट गर्यो र त्यो ड्रिलिङ सक्सेसफुल भएको छ आज र दुनियाँलाई चकित पारिदियो। यस्तो पहाडी भएको ठाउँमा नेपालमा ग्यास पेट्रोल हुनै सक्दैन, त्यो सबैलाई आज दुनियाँलाई चकित पारिने चाइनाको कम्पनी र हाम्रो नेपाल सरकारको कडा मेहनत र नेपालीहरूको अनुहारमा खुसी झल्किन थालेको छ। र चारवटा कुवा मध्ये मात्र एउटा कुवाको थियो र तीनवटा कुवा अझै छ। यदि यो चारवटै कुवालाई जोडौँ भने हाम्रो सिङ्गो देश नेपालले 50 वर्षसम्म यो ग्यासलाई युज गर्न सक्छ।
चारवटा त्यस्ता किसिमका पकेटहरू चाहिँ आइडेन्टिफाई भएको छ सम्भावित। त्यसमध्येको सबैभन्दा ठुलो र अलिकति सम्भावना बढी देखिएको क्षेत्रलाई अहिले हामीले ड्रिल गरेर त्यो फर्मेसनहरू त्यो ग्यास भएको ठाउँसम्म चाहिँ पेनिट्रेट गरेको हो।
अब यो मिथेन ग्यास भनेको के हो? हाम्रो गाउँतिर चाहिँ धेरै जसो व्यक्तिहरू गोबर ग्यासको प्रयोग गर्छ हैन, त्यो ग्यास त्यस्तै छन्, तर यो जमिन मुनि भेटेको कारण यसलाई अलिकति प्रशोधन गरेर हैन यसलाई युज गर्न सकिन्छ। पाइप लगाएर घर घरमा पुर्याउन पनि भयो हैन। जुन हिसाबले हामी एलपिजी सिलिन्डर युज गर्छौँ त्यस्तो खालको यो छैन। यदि हामी ढुवानी पनि गर्न चाहन्छौँ भने त्यसलाई चिसो पारेर झोल जस्तो बनाएर पनि हामी यताउता ट्रान्सफर गर्न पनि सकिनेछ। जुन हिसाबले हामी यसलाई ठुला ठुला गाडीमा पनि युज गर्न सक्छ। अब यसलाई चाहिँ प्रशोधन गरेर बिजुली निकाल्न पनि सक्छ। त्यस्ता खालको यो ग्यास हाम्रो नेपालमा मिथेन ग्यास भनेको त्यही ग्यास हाम्रो नेपालमा निस्केको छ।
जस्तो CO2, nitrogen, सल्फरहरू त्यसलाई चाहिँ सेपरेट गरेपछि पाइपलाइनबाट सिधै हामीले सिएनजीको रूपमा भेहिकलहरूमा प्रयोग गर्न सकिने पनि भयो।
दैलेखको यो जिल्लामा ग्यास छ भने त्यो त पुष्टि भइसकेको छ। अब यहीँनिर कहीँ पेट्रोल खान पनि भेटिन्छ कि? हामी सम्पूर्ण नेपालीहरू मिलेर द्वारा प्रार्थना गरौँ कि हाम्रो देशमा पेट्रोलको खान पनि भेटोस्, जसले हाम्रो नेपालका युवा युवतीलाई यो खाडी देशमा आउन र अरूको गुलामी गर्न बाध्य छौँ, त्यो बाध्य नबनोस्। हामी सबै मिलेर द्वारा प्रार्थना सबैजना गर्नुहोस् कि पेट्रोलको खान व्यापारिक रूपमा पनि बेचबिखन गर्न निकै चुनौती छ। यदि सरकारको योजना, सरकारको नियम, सरकारको अनुसार यदि कार्य भएन भने यो पनि त्यतिकै खेर जानेछन्। किनकि तपाईहरुलाई थाहा होला कि काठमाडौँ उपत्यकाभित्र पनि पेट्रोलियम र ग्यास पदार्थ छ भन्ने पुष्टि भयो भनेर धेरै वर्ष पुग्ने गरी छ। जापानी कम्पनीहरू जति पनि यस्ता खालको क्रियाकलाप गर्नेहरू सङ्घ संस्थाहरू हुन्छ, कम्पनीहरू सबैलाई थाहा छ कि धेरै वर्षसम्म पुग्ने गरी ग्यास र यहाँ काठमाडौँभित्र छन्। तपाईहरुलाई सायद थाहा होला, एउटा भिजुअल तपाईहरुलाई देखाइदिन चाहन्छु म स्क्रिनमा। यो भिडियो तपाईहरुलाई थाहा होला, यहाँ पनि ग्यास छ भन्ने पुष्टि भइसकेको छन्, तर त्यो पनि त्यतिकै खेर जाँदैछन्। सरकारले चासो नलिएको कारण हैन धेरै वर्षसम्म पुग्ने गरी ग्यास छ नेपालमा पनि। यदि राम्रोसँग सरकारले चासो लिएर आफ्नो नेपालीहरूलाई यदि अर्काको देशमा गुलामी गर्नबाट बचाउन चाहन्छ भने यो सबै चिजमा फोकस गर्नुपर्ने हो। तपाईहरुलाई थाहा होला दैलेख जिल्ला लगायत अन्य पनि विभिन्न ठाउँहरूमा यस्ता यस्ता खालको दृश्य देखिएको छन् र त्यो सबैमा हाम्रो नेपाली जनताहरूको तर्फबाट नेपाल सरकारसँग आग्रह गर्दैछौँ हामी कि कति वर्ष अरू देशमा गएर हामी गुलामी गरौँ, कति वर्ष हामी गएर अरू देशमा।